म त सोच्नै सकिनँ छोरी तपाईँलाई ताक्लुमा त।
आयुमालाई यस्तो गर उसो गर भन्यो, हुन्छ आमा भन्छ, अनि पर गएर आफ्नै मनको गर्छ भन्नुहुन्छ। काट्ने भए काट्नु, केही हुँदैन, पलाउँछ। Thank you तेरो, thank you बहुत गरौँ लाग्छ मलाई।
Thank you, mom.
ला।
तनाव भयो त। अनि म त सुत्केरी भएको त 2 वर्ष भइसक्यो हजुर। तिम्रो बच्चा पाएर बिग्रेको जिउ होइन, आफै बिगारेको जिउ हो। त्यही हो, जसले मलाई यो पठाइदिनु भयो, thank you so much. तपाईँलाई मेरो मनदेखि नै, मेरो अनुहारमा देखिरहेको छ कि छैन होइन, यो त म दिइहाल्छु नि, तिमी कुखुरा ल्याऊ पकाऊ, म यो दिइहाल्छु नि।
फाल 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 फाल। ला गयो बल। ला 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 ला, छिटो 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 छिरेन।
नकिन्नु बाबा।
ओके ल है, सरले खिच्नु मान्नु भएन, राख्छु। आमा कहाँ जानुभयो? पकाउँदै हुनुहुन्छ उता। एउटा कुरा याद गर्नुभयो?
के?
कमेन्टमा त सबैजनाले कस्तो के के लेख्नु भएको छ तपाईँको भिडियोमा?
अँ।
के भन्नुभएको छ?
दबाई खानु भन्नुभएको छ।
किन होला त्यो?
शुभचिन्तकले होला नि।
अनि अब दबाई खाने कि नखाने त तपाईँ?
अब भोलि आमालाई हस्पिटल लाने।
हजुर।
अनि पर्सि मेरो लागि जान्छु।
हजुर, अनि त्यहाँदेखि दबाई कन्टिन्यू गर्छु सबैजनालाई भनेर भन्नु।
त्यसपछि त्यहाँ डक्टरहरूले अब त्यत्रो झुन्डाइदिएर पठाइदिएको के त, अनि त्यो 24 घन्टे त्यो प्रेसर नाप्ने त्यो डक्टर पनि बिहोस हुन्छ फेरि, त्यो डक्टर बिहोसै हुन्छ अझै मलाई देखेर।
हो हो, त्यही त अब सब त्यो
त्यत्रो खर्च गरेर त्यत्रो कष्ट गरेर झुन्डाएँ, अहिले गएकै छुइनँ हस्पिटल।
अब हेर्नु है, 9वटा कमेन्ट आएको छ अहिलेसम्म, तर सबैजनाले कस्तो मायाले भन्नुभएको छ त होइन, take care of your health, दबाई खानु आमा, डक्टरले भनेको सल्लाह लिनु आमा भनेको छ कि छैन भन्नु त?
डक्टरले भनेको सल्लाह लिनु त भन्नुभएको छैन होला।
कस्तो कुरा गर्नुहुन्छ, पढेर सुन।
हो।
हो नि, अनि तपाईँले डक्टरको सल्लाह लिनुहुन्न, डक्टरलाई नै आफै ज्ञान दिनुहुन्छ। हो हो, अनि सो आमाको च्यानलमा चाहिँ भिडियो आइसकेको छ, मनका कुरा एपी वानमा चाहिँ mom talked about everything like उहाँको लाइफ, सासु बुहारीको लाइफ, नाति नतेनादेखि लिएर सबै कुरा बोल्नु भएको छ उहाँले चाहिँ।
त्यो खुट्टाको पनि है। ग्या।
अहिलेको फाइनेन्सियल सिचुएसन, बर्डनहरू कति के कतिको छ, आमाको हेल्थ लाइफको बारेमा मजाले एकदम तपाईँहरूसँग मन खोलेर कुराकानी गर्नुभएको छ। तपाईँलाई हेर्नु मन छ भने गएर चेकआउट गर्नु होला। रुँदै रुँदै बसिरहेको रहेछन् आफ्नै भिडियो हेरेर, होइन त? कति रुनुभयो?
यति रोए।
कति हो त्यो यति भनेको चाहिँ? त्यही मैले चाहिँ तपाईँहरूलाई आमाको भिडियो आइसकेको छ भनेर भन्नुको लागि बिन्दुली भ्लगमा आएको थिएँ।
ल ल।
बिन्दुली भ्लगलाई thank you भन्नु साउट आउट दिएकोमा।
Thank you बिन्दुली। बुवाहरूलाई त thank you के भन्नु, उसको त कर्तव्य नै हो।
सो आमा
सासूलाई सपोर्ट गर्नु त उसको कर्तव्य नै हो नि बिचरा। मैले बुवाहरूलाई गर्छु, मलाई।
बिन्दु, तिम्रो सासु आमा त रुँदै बसिरहेको रहेछन्।
हजुर, मैले अघि आँखा देख्दै थाहा पाएको।
अनि त्यही हजुर कमेन्ट बढी कस्तो राम्रो कमेन्ट आएको छ, 9वटा मात्रै छ कि अहिलेसम्म, तर डक्टरको सल्लाह लिनु आमा, दबाई लिनु भनेर क्या सबैजनाले क्या।
अब भोलि र त मैले भनिहालेको छु तँलाई, भोलि चाहिँ म आमाको 1 बजे आँखामा इन्जेक्सन लाउनु पर्ने छ, फेरि 3 डोज लाउनु पर्ने रहेछ, अनि भोलि 2 डोज हुन्छ।
हजुर, सो आमाको मनको कुरा सिजन चाहिँ हप्तामा एउटा आउँछ, एपिसोड चाहिँ हप्तामा एउटा आउँछ, त्यो बिचमा अरू अरू आमाले के गर्नुहुन्छ त्यो पनि आउँछ।
सिजन होइन, एपिसोड। होइन, हप्तामा दुईवटासम्म भए राम्रो नि, किनभने अब यति होइन, यति सुनिसक्यो अब मान्छेलाई अति सुन्नु मन छ क्या।
मनका कुरा त स्पेसल हो नि त बिन्दु, मनका कुरा त स्पेसल हो क्या बिन्दु यो त।
म चाहिँ एज अब यो फ्यामिलीको मेम्बर नभइकन अडियन्स मात्र भएको भए I would be waiting eagerly for another video.
तर राम्रो छ है भिडियो, तिमीलाई कस्तो लाग्यो?
अति अति राम्रो छ, थाहा पाइसकेँ।
यो तिम्रै च्यानल है बाई the way
मलाई अघि लागेको थियो आमा फिक्स रुनुहुन्छ यो भिडियो हेरेर भनेर।
है, मलाई पनि लागेको थियो, तर अब
मैले फेरि तिमीहरूले यस्तो भिडियो बनाएको छौ भनेर थाहा नै थिएन के।
तपाईँको
म भिडियो त मैले त त्यो भिडियो त बनाइदिएँ, म यति बोलेकै मलाई थाहा छैन के। कति मलाई त्यो मुड आज म बोलेको हो फेरि खतरा, मलाई एउटा समय मुड र मलाई त्यो छेउछाउमा मान्छे नै हुनु हुँदैन के।
त्यो अब त पार्ट 2 एपी हुन्छ।
अस्ति बाउले म बोल्दै थिएँ नि, बाउ निस्किँदै गरेको अरे, म बोलेको छुइनँ त बसेको अरे कि यसको मुड बिग्रिन्छ भनेर
अनि त्यो सबभन्दा रिस उठ्दो चाहिँ जुन बेला पनि नमस्ते साथीहरू स्वागत छ तपाईँलाई, 25वटा इन्ट्रो दिनुभएको रहेछ, भिडियो चाहिँ एउटा छ क्या।
त्यस्तो साह्रो भनेछु।
ए तेरिका, जुन भिडियोमा पनि तपाईँले 2 मिनट खिचेको छ भने नि 1 मिनट चाहिँ नमस्ते साथीहरू स्वागत छ मेरो च्यानलमा गर्दै गरेको।
ए नमस्ते।
ल त्यही थियो हाँसी मजाक। छोरी यता हेर्नु त, म त सोच्नै सकिनँ छोरी तपाईँलाई ताक्लुमा त।
खै एकचोटि
कति राम्री छ अहिले नगर के।
जे गर्दा पनि राम्रो देख्छ
म त बहुत हाँस्छु होला हौ आमा।
होइन हाँस्नु होइन अब
होइन? तर आमाले एउटा कुरा चाहिँ ठिक भन्नुभएको हो कि खाने ल नायुमालाई यस्तो गर उसो गर भन्यो, हुन्छ आमा भन्छ, अनि पर गएर आफ्नै मनको गर्छ भन्नुहुन्छ।
हो साँच्चै नाइमा त्यो त भन्ने मात्रै हो, मैले भनिसकेको
खै
तिमीलाई भन्नु र सल्लाह दिनु र नदिनु
एउटै कुरा हो होइन त।
छोरीको पनि अहिले नकाटो नाइमा भन्नुहुन्छ होइन, म हुन्छ आमा भन्छु, भोलि सरप्राइज।
मैले लिएर राखेको हो।
आमा फेरि बिचरा रिसाउँदैनन् पनि क्या,
अब के रिसाउनु त अनि?
आमालाई थाहा छ कि मैले भन्नु होइन, भन्नु मेरो काम हो, मैले भने नभने उसले गर्छ भनेर थाहा छ क्या आमालाई।
भइसक्यो चाहिँ हुनुहुन्थ्यो होइन। ल त्यही हो है साथीहरू,
तर फेरि मैले भनेको कुरा नमान्नेले पछुताउँछ नि।
पछिआउँछ है।
अनि नाइमालाई केस काट्दा मलाई कस्तो नराम्रो लागेको होइन, तर राम्रो चाहिँ राम्रो आयो।
तर राम्रो कपाल आएको छ बिन्दुको त आमा, धेरै राम्रो क्वालिटी कपाल आएको छ। तर तपाईँहरू ट्राई गर्ने सोच्नु हुँदैछ भने चाहिँ नगर्नु होला है कपाल काट्ने,
मेरो च्यानलमा त्यस्तो कुरा नफैलाउ त, म त काट्ने भए काट्नु भन्दैछु, तिमी चाहिँ काट्ने भए काट्नु, केही हुँदैन, पलाउँछ।
नकाट्नु नकाट्नु
पलाउनु त पलाउँछ नै, पलाउने ठाउँ भएकोमा ठाउँमा, तर धेरै गाली खाएपछि पलाउँछ के।
है।
तर होइन केस काट्नु पर्ने अवस्था अब त्यस्तै आयो भने काट्नु पनि पर्छ, तर होइन यतिकै चाहिँ नकाट्नु, कस्तो माया लाग्दो हुन्छ के।
साला तेरिका यार, अस्ति एउटा यत्रो ठुलो त्यो मेरो महँगो ज्याकेट थियो नि, त्यो सेतो भुक्क परेको, त्यो पनि च्यात्यो, यो पनि च्यात्यो, जिन्दै
अँ त्यो पनि च्यातियो। यो हेर त वालियाको
क्या 100 भेट्न पनि यस्तो तातो दिन्छ।
तातो छ। ए वालियाको होइन रहेछ, अर्को हुबाको रहेछ नि।
हो छोरा
अब अहिले त रेडिमेड पनि छैन, के गर्ने होला। ला हजुर, सासलाई हामीले यत्रो बिग एनिमल्स किन्दै राखेको छ स्टुडियोमा, हो नि?
है, हो नि
यता यता लडिसक्छौ तिमीले।
अफिसमा।
अफिसमा हिजो किनिदिएको जस्तै छ है। तिमी बाबा बहिनी स्कुटरमा बस्दै गर, म माथि अफिस गएर लिएर आउँछु ल। ल ल ल, सासको कुन बहिनीको कुन? बहिनी कुन? यो कि यो बहिनी कुन?
No.
ल न,
No. No.
Wow,
कति धेरै।
ह्याप्पी सास खै हेरौँ त ह्याप्पी अनुहार।
त्यसो नगर न, तेरो thank you, तेरो thank you बहुत गरौँ लाग्छ मलाई।
Thank you, Mommy. Thank you, Mommy. Thank you, Mommy.
खै त छोरी thank you भनेको,
के के रहेछ भनिदिनुहोस् त। मामा thank you, पहिला thank you भन।
Papa, Papa,
अँ thank you.
Thank you.
खै बाबालाई thank you, बाबालाई thank you.
बाबालाई पनि thank you. Open गरिदिउँ? आफै बन्द गर्ने आफै खोल्ने।
अहिले गएर प्याक गरियो।
अँ ए
म त गरेरै राख्छु।
Baba, open.
न यो समात नहल्ला है, कहाँ देखाउँदैछ चाहिँ हो?
यहाँ ओपन भयो, टोइजमा देखाउँदैछ नि होइन?
ए है
वा के के रहेछ ल हेर त।
जाउँ। मल्टी ट्यालेन्टेड बिन्दु, मलाई नै आउँछ आउनु त, मलाई पनि आउँछ। हाई आउनु त, नेपाली बोलौँ हामी।
5.
हजुर
हाई गर्नु हुँदैन। नो
म त बुझ्नै गाह्रो हो अङ्ग्रेजी त। आउनु आउनु बाबु, आउनुहोस् त यता, मलाई नेपालीमा केही भन्नु त।
आउनु यता बेबी कम यहाँ सन्चै हुनुहुन्छ भन्नु त,
अनि अरू के भन्नु मन छ तपाईँलाई?
नमस्ते भन्नु। हात कसो गर्नुपर्छ यहाँ?
आए welcome छ तपाईँहरूलाई रुङमाङ किचनमा है, युएसबाट आउनुभएको रहेछ।
Thank you so much.
सो यही कुरा चाहिँ मैले तपाईँलाई देखाउनु खोजेको। अहिले मौका राम्रो छ, अहिले स्टाफ हामी के अनि जे होस् माहौल अहिले राम्रो छ। अहिले हामीले स्टाफहरू म्यानेज गर्दैछौँ, त्यो कारणले गर्दा तपाईँहरू अहिले आउनुभयो भने चाहिँ अभियसली मेरो हातको पनि पर्नु सक्छ, जुन चाहिँ तपाईँहरूको लागि दामी कुरा हो है। मैले पकाएको पनि जानु सक्छ। अस्ति मैले थेन्दुक हानिदिएँ एक लट होइन, अनि त्यस पछाडि मैले फ्राइड मोमो हानेँ, त्यस पछाडि मैले साप्टा पनि हानेँ, अनि आफ्नै डिस पनि इन्भाइट गरेको थिएँ। कस्तो होइन होला हौ,
होला मलाई त लाग्दैन।
तिमीलाई नलागेर हुन्छ र, गरेको मान्छेलाई नगरेको भन्नु मिल्छ र। सो त्यही हो, अहिले आउनुभयो भने चाहिँ हाम्रै बिन्दुलीजीको हात पनि पर्न सक्छ, खुकुरी आमाको हात पनि पर्न सक्छ। So do visit Rungmang kitchen.
आमाको हात पर्ने सबसे लक्की है, आमाको हातको जसले खानु पायो त्यो सबसे लक्की।
कसरी मेरो हातको चाहिँ होला हौ लकी त,
तिम्रो त लक्कीको अगाडि अन गर्नुपर्छ।
कस्तो हो, म मिठो बनाउँछु त यार बेबी।
बेबी कस्तो एउटा हुन्छ कन्फिडेन्स, अर्को हुन्छ ओभर कन्फिडेन्स, अनि ओभर कन्फिडेन्सभन्दा माथि चाहिँ हुन्छ अझै कन्फिडेन्स क्या।
अस्ति केटाहरूलाई चाउमिन बनाएर खाएको, एक सिता बिना खायो, एक सिता नछोडिकन।
त अब तिम्रो इज्जतको लागि, तिम्रो मायाको लागि ल।
मेरो इज्जत
यतिको भेरिएसन हुनु पऱ्यो क्या अर्डरमा। Mango juice, strawberry milk shake
अनि मजा आउँछ हो। Strawberry shake, juice, strawberry milk shake, ठुलो स्ट्र, अनि त्यो ओरियो सेक, अनि लास्टमा बिन्दुलीजीले यहाँनिर पोर गर्नुहुन्छ वाइन। वाइन जिजसले बनाएको होइन त बिन्दु?
हो नि।
आम्मामा, यो त अति भेरिएसन भयो दामी। ए यतिको चाहिँ साँच्चीकै है स्याट। ला
तनाव भयो त।
यो वाइन, ओए राम्ररी हाले हो, त्यति त्यति हावा राख्नुपर्छ कि लन्ठु।
नपकाऊ है भाइ, पकायो भने यता नआउनु, उता उतै जान्छ।
अझ स्पेसली अचार चाहिँ कसको लागि बनाउँदैछौ तिमीले?
मेरो प्यारी बुहारी रोसा,
ए भाइको लागि होइन र?
अब अर्डर रोसाले दिएको, पैसा रोसाले दिएको, रिसिभ गर्नु रोसा आउँछ। अचार जसले खाए पनि अर्डर त रोसाको हो नि।
ए तिम्रो भाइ विदेश जाँदैछ, फर्किँदैछ फेरि।
अनि म के गर्नु त?
त्यही त भाइको लागि हो भन्दै गयो, बिचरा भाइ खुसी हुन्थ्यो।
होइन, बुहारीको लागि हो।
Get out the way, get out the way, bitch.
जसले अर्डर दियो उसको लागि, बुहारीको लागि हो, उसले जसलाई दियो उसको इच्छा।
ठिकै छ शिशिर, तिम्रो छुट्टी पनि झिमिक गऱ्यो, सकिएछ। बिचरा स्याड भइरहेको थियो अघि कल गरेको है, कल गरेको स्याड भइरहेको थियो। ल अहिले राख्छु, अब यस पछाडि चाहिँ बिन्दुले टेक ओभर गर्छ है साथीहरू।
होइन गर्दैन, अझैले नै भ्लग गर्छ, म बिजी छु थाहा छैन।
साले अनि यो त रुङमाङ भ्लगको कन्टेन्ट होइन त, यो त बिन्दुले पो त।
बाले भएन नि, हामीलाई सबैलाई हेर्नुहुन्छ नि।
ए साँच्ची यो पनि कमेन्ट गर्नु न, बिचबिचमा प्याच्च पुच्च मैले भ्लग गरिरहेको हुन्छु, तपाईँहरूलाई त्यो कुरा कस्तो लाग्दैछ कि सोल्ली बिन्दुले मात्र गरोस् जस्तो लाग्छ भने पनि कमेन्ट गर्नु है, प्रतिक्रिया जनाउनुहोस् है कमेन्टमा। त्यो अनुसारले तपाईँहरूको फिडब्याक अनुसारले हामी काम गर्नेछौँ। यो चाहिँ के हो र बिन्दु?
यो चाहिँ बफ अचार हो, छान्नु चाहिँ छैन है, अर्डर नगर्नु, पछि मात्र आउँछ यो चाहिँ। तर मैले पहिला बनाएको रहेको थिएँ, अनि उहाँहरूलाई चाहिँ अलिकति यसो ट्राई गर्नु कम्प्लिमेन्ट्री।
सो देख्नुभयो, धेरै बिल हुँदा हामी कम्प्लिमेन्ट्री पनि दिन्छौँ। एक महिना सक्यो है,
सक्यो यार, सक्यो भनेपछि सक्यो सक्यो ल।
सक्यो होइन त छुट्टी, एक महिना सक्यो है दोस्त।
तिमी यार रोनी हो क्या हो यार?
यार दोस्त यार, एक महिना सकिँदा कस्तो हुँदो रहेछ यार दोस्त यार, हँ? एक महिना सकिँदा कस्तो हुँदो रहेछ यार दोस्त यार।
मलाई त हिजै आए जस्तो लाग्छ यार, खै
मलाई पनि त हिजै आए जस्तो लाग्छ मुला यार।
महिनाभरि झ्याप हो क्या हो?
सुन्यो बिन्दु, मलाई त हिजै आए जस्तो लाग्छ यार रे क्या। अनि के रे थाहा छ, महिनाभरि झ्याप भएर हो क्या हो रे क्या। नाइस वान यार, नाइस वान। आया कसम मेरो सबले 101 जोक हान्छ यार। बियर खाने शिशिर? शिशिर बियर खाने?
यो तिम्रो क्वेसनै गलत हो यार, यो
के बियर खाउँ हो?
ल्याउ न यार।
आइसक्रिम खाँदै हिँडिरहेको छु झ्याटो। सक्यो है साथी।
तिमीलाई मजा नि भनेर लास्टै खुसी लाग्छ है।
कस्तो दुखी देखेको क्या, अनि खिच्नु मन लाग्दिहाल्यो क्या।
के को दुखी हौ? झन् आयो, बुढीसँग टाइम स्पेन्ड गर्यो, फ्यामिलीसँग छुट्टी भनेको त्यही त हो नि, भाँडा माझ्यो, लुगा धोयो होइन।
सक्यो है साथी?
है।
भाँडा माझ्नु नपाएर सिक भइसक्यो तेरो एउटा।
हो र?
डिसवासरले आफै धोइदिने यहाँ पुरा एक महिना।
छुट्टी पनि एक महिना भएन नि यार,
कति दिन भयो?
27, 26 27 दिन भयो होला।
यो त पुरा मच्छर धुप बालेको थियो, धुपै धुपवाला फुटेज भयो त,
अझैले मुखमा बालेको है मच्छर धुप।
धुपै धुपवाला फुटेज भयो त। न हो बिन्दु भ्लग गर न प्लिज।
एउटै त हो नि है।
होइन होइन हुन्न, गर न न। मैले चाहिँ
मलाई अरू कुराहरू भ्याइदिइरहेको छु, तिमी भ्लग भ्याइदेऊ न।
कहिलेकाहीँ साथी दिनु पऱ्यो भनेर म पनि कहिलेकाहीँ फुटेज दिउँला है तिमीलाई भनेको, यसले त भ्लगै मलाई खिचाउला जस्तो भइसक्यो यार।
केही पनि भन्दिनँ। सुत्केरी मसला आयो भन्नुभयो आमा।
तिमीलाई बौद्धकै बुहारी हो होइन, तर उहाँले
वाउ, अनि म त सुत्केरी भएको त 2 वर्ष भइसक्यो हजुर।
सुन न, तिमीले यस्तो गर्दैछौ अरे, आछ्यौ गर्दैछौ अरे, जिउ दुखो भन्दैछौ अरे होइन बिचरा। अनि उहाँले के भन्नुभयो भने बौद्धको बुहारी अरे तामाङ होइन, मलाई नदेखाउनु अनि हामीलाई गाह्रो हुन्छ भन्नुभयो बिचरा।
अम्मै नि, अँ अम्मै
Thank you so much नानी, मेरो लागि पनि यहाँ आइराखेको छ हेर, सासु बुहारीलाई मात्रै छ फेरि।
अम्मै नि, यो त मेरो होला।
के हो यो?
छैन जिस्काएको आमा, थाहा छैन।
बडी लोसन। अनि मलाई चाहिँ आलमन्ड पनि छ।
आमै कसले पठाइदिनु भएको? ओ thank you so much.
को हो को बौद्धको मान्छे है।
सुत्केरी मसला
अनि
छ्यामा टाउको त हाम्रो पनि
चाहिँ
यो साहस र सौभाग्यलाई है यो चाहिँ।
दुखिरहेछ है।
सास र सौभाग्यलाई जुस होइन।
छ्यामा टाउको त हाम्रो पनि दुखिरहेछ है छ्यामा।
दुखेको छ नि,
जिउ दुखे दुखे जस्तो भइरहेछ छ्यामा।
अनि यो चाहिँ
चिसो पनि लागेछ।
ओहो
तिम्रो बच्चा पाएर बिग्रेको जिउ होइन, आफै बिगारेको जिउ हो।
घुँडाहरू कर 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 खाने है।
यो हेर, यो चाहिँ तामाङहरूको यस्तो हुन्छ अरे।
हजुर
सुन, यो तामाङहरूको खान्छ अरे सुत्केरी मसला। अनि यसलाई चाहिँ कुखुरालाई फर फर मासु बनाउनु अरे, अनि यो लाउनु अरे।
सुत्केरी मसला किन आयो मलाई?
आमा यसले टाइटल बनाउँदैछ, यसले टाइटल बनाउँदैछ।
पहिलाको त्यो बाँकी
थम्बनेल पनि। अनि दिनभरि यहीँ काम गर्दै बिजी भयो त, अनि केही खिचेकै छैन धेरै।
तर रमाइलो भयो नि त है।
अँ रमाइलो त रमाइलो भयो।
कस्तो लगनको साथ बनाउँछ क्या ड्रिङ्कहरू पनि हुन्छ नि, लगनको साथ बनाएर ठ्याक्क कस्टमरलाई दिन्छ, अनि फेरि मजाले एकैचोटि एकैचोटि भन्दै दिन्छ। मलाई त्यो चाहिँ राम्रो लाग्छ।
मलाई चाहिँ यस्तो लाग्छ जहिले पनि मैले के भन्छु भने आमा र मेरो हाम्रो
कस्तो रहेछ छ्यामा? उता देखाउ नि छ्यामालाई।
मिठो छ श्यामा, मिठो छ।
खै म पनि
सो हाम्रो सिद्धान्त चाहिँ के हुन्छ भने जहिले पनि मानिलिउँ 10वटा एउटै आइटम आयो अरे होइन, अब 10वटा थेन्दुक आयो अरे होइन, हरेक थेन्दुक हुन्छ नि, हरेक थेन्दुकमा उति नै मेहनत होस् हाम्रो, उति नै लगन होस् भन्ने लाग्छ कि मलाई चाहिँ।
मुसा बस्दैन होइन।
अनि आज तिमीले भनेको नि खासमा त्यही नै हो, हरेक ड्रिङ्कमा चाहे त्यो मिल्कसेक होस्, लस्सी होस् होइन, चाहे त्यो एउटा सिम्पल जुस नै किन नहोस्, तर जुसमा त हाम्रो मेहनत नभए पनि प्रेजेन्टेसनमा हुनसक्छ नि त। अनि प्रेजेन्टेसन मात्र होइन कि अब चारजना हामी यतिजना बसिरहेको छौँ, हामीले चाहिँ 6-7वटा छुट्टै छुट्टै ड्रिङ्क मगायौँ रे, तपाईँहरू दुईजनाको आएर तपाईँहरूले खाँदै गर्दा हामीलाई कति खल्लो लाग्छ होइन। अर्को भनेको फेरि कि त तपाईँहरू दुईजनाको आइरहेछ, तपाईँहरूले खानै नपाउँदा तपाईँहरूलाई पनि त प्यास लागिरहेको हुन्छ नि। मलाई चाहिँ के लाग्छ भने सबै कुरा एकैचोटि सर्भ गरौँ जस्तो लाग्छ कि।
सबै कुराको एक बात, तर तपाईँहरू चाहिँ मेरो हातको खानु पाउनु भयो भने चाहिँ
होइन।
अनि त्यही हो, आज चाहिँ एकदमै रमाइलो दिन बित्यो। अब धेरै पछि रुङमाङ किचनमा होइन, अरू बेलामा चाहिँ किचन हेरिरहेको हुन्थेँ, आज चाहिँ मैले काउन्टर र बार हेरेँ भनौँ, बेसिकली बाहिरको म्यानेजमेन्ट हेरेँ अनि बार हेरेँ, ड्रिङ्क्सहरू हेरेँ, अनि मजा आयो क्या हजुर। फेरि ठ्याक्क कस्टमर फ्लो भइराख्यो भने होइन, काम गरिराख्नु पाउँदा पनि मजा आउँछ कि त्यो। अब यत्तिकै कस्टमर नभएर बसिराख्नुभन्दा चाहिँ काममै बिजी भएको एकदम रमाइलो लाग्छ नि। आज चाहिँ हाम्रो एकदम राम्रो भयो नि त दिन। सो आज हाम्रो युएसबाट फर्किनु भएको हाम्रो सब्सक्राइबर पनि हुनुहुन्थ्यो, इफ तपाईँहरूले हेर्नु हुँदैछ भने चाहिँ कमेन्ट गर्नु होला होइन।
रमाइलो भयो।
होल फ्यामिली आउनु भएको थियो, उहाँहरू बस्नुभयो, सबैजना डाइन गर्नुभयो हजुर, स्टाफहरूलाई टिप्स पनि छोडेर जानुभयो, एकदम रमाइलो भयो।
टिप्स पनि छोडेर जानुभयो, टिप्स पनि छोडेर जानुभयो।
अनि टाढो टाढोबाट होइन सम्झेर आइदिनुहुन्छ, एकदम खुसी लाग्छ कि हामीलाई तपाईँहरूले सम्झेर आइदिनु नै हाम्रो लागि एकदम चिज कुरा हो नि त। अनि सबै मैले भ्लगहरू फलो गर्छु भनेर भन्नुहुन्छ, एकदम सायद त्यो मेन हामीले अहिलेसम्म कमाएको कुरा नै त्यही त हो नि त होइन हजुर।
त्यही आज त यो पनि सुनियो, मैले तपाईँको चाहिँ त्यति हेरेको छुइनँ, तर बिन्दुलीजीको चाहिँ छोडेको छुइनँ अरे।
होइन, त्यो भनेको एउटै कुरा हो खासमा, उसको हेर्नु, मेरो हेर्नु, आमाको हेर्नु, हामी एउटै फ्यामिली हो आखिरमा होइन। मेन भनेको सुरुमा भ्लग सुरु हुँदा अनुहार कसको देखिन्छ भन्ने कुरा मात्र हो होइन, नभए त सबैको भ्लगमा सबैजना नै समेटिएको छ नि त। त्यही भएर त्यसले चाहिँ फरक पर्छ जस्तो मलाई लाग्दैन खासै कुरा पनि होइन। अब हरेक कुरा हाम्रो एकदम इन्टरकनेक्टेड हुन्छ नि त, फ्यामिली भइसकेपछि च्यानल पो फरक फरक हो त, मेम्बर्सहरू फ्यामिली त सबै एउटै हो होइन। अनि प्लिज हुन्छ नि, यो मलाई जसले पठाइदिनु भयो सुत्केरी मसला, सुत्केरी मसला भन्ने सुत्केरी मसला होइन कि सुत्केरीमा जिउ कमजोर हुँदाखेरि चिसो छिर्छ भनेर चाहिँ हामीले खाने हो नि त्यो मसला। सो अहिले मलाई चिसो लागिरहेछ, जिउ दुखिरहेछ भनेर भनेको भएर चाहिँ उहाँले पठाइदिनु भएको अरे।
अस्ति साहसले मालिस गर्दै थियो नि त, साहस र सौभाग्यले, अनि बिचरा उसलाई फिल भयो होला नि त आफूलाई जस्तै।
हजुर होला, हामी रिलेट गर्न सक्छौँ नि त। अनि thank you so much, एकदम मनदेखि नै तपाईँहरूले सम्झिदिएर यति पठाइदिनु एकदम ठुलो कुरा हो। जिउ त यति दुख्छ के भन्नु होइन, फेरि मागेको होइन है अझै धेरै सुत्केरी मसला, तर यति जिउ दुख्छ होइन छ्यामा।
हुनु पनि सक्छ, हुनु पनि सक्छ है यो त।
होइन होइन, यो अर्को भनेको बडी वेटले पनि छेमा, किनभने यसरी उभिराख्दाखेरि अब भुँडी ठुलो छ, भुँडी यसरी निक्लिँदाखेरि ढाड पनि कप्पभित्र छिर्छ नि त, अनि त्यसले गर्दा ढाडलाई बहुत प्रेसर पर्दो रहेछ क्या छेमा। अनि फेरि राति सास उठेर मसँग आउँछ, अनि सास यता सुबु, अनि म बिचमा सुत्नुपर्छ, अनि कोल्टे सुत्यो भने मान्दैन उनीहरू, अनि उत्तानो सुत्नुपर्छ, अनि उत्तानो सुत्दाखेरि चाहिँ बेसरी ढाड दुख्छ क्या छेमा मेरो, अनि त्यसले गर्दा
पाउँदैन।
छ्यामालाई के त, छ्यामा त स्लिम एन्ड क्लिन हुनुहुन्छ नि,
हो।
होइन, अन्त मोटी भयो तिमी, तिमीले मोटाउँछ नि भन्यौ, अनि मोटा
मोटाउँदै राम्रो देखिरहेछ तपाईँलाई अलि।
एकदम सही रहेछ छेमा। अस्ति दसैँमा चाहिँ अलि दुब्लाउनु भएको थियो नि,
म मोटी भएको
त्यो बेला त धेरै दुब्लाउनु भएको थियो।
त्यति बेला, खै के भएर त्यति धेरै दुब्लायो, अहिले त मोटा।
सायद टेन्सनले होला छेमा है।
टेन्सनले पनि होला त्यो पनि।
ओइ जोनेस हेर्दैछस्, टेन्सन छ है त्यहाँ छ्यामालाई।
होइन
यसो विचार गर।
युरोहरू भयो भने खुसी हुनुहुन्छ छेमा होइन?
उसले त मलाई धेरै विचार गरेको छ है फेरि त्यो त।
भाइले।
उसैले विचार गरेरै म यति खुसी छु अहिले।
ठिक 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 भयो, ठिक भयो।
ठिक बा होइन?
सानोतिनो कुरामा एकदम केयर गर्छ है जोनिसले चाहिँ मलाई।
हो ल जोनिस।
अहिले त डम्बल सम्बल किन्नु लाएर उचाल्नु लाएर मलाई त 10-10 केजीको उचाल्छु बिहान बिहान।
ओ ल जोनिस एकदम गुड, यो सुनेर खुसी लाग्यो हो कि होइन हजुर होइन? अँ त्यही हो,
सबै कुराको केयर गर्छ जे होस् जोनिसले, खुसी लाग्छ।
हो एकदम क्षमा। यही त हो बुढेसकालको लाठी भनेकै होइन। अब आफूलाई फेरि लाठी भन्नाले हामी बच्चाहरूमा डिपेन्ड हुने होइन कि माया गरोस् हामीलाई होइन, बुढेसकालमा साथ दियोस् भन्ने कुरा त हो सबै कुराको होइन क्षमा।
हो त्यही हो, सकिन्जेल त आफै गरिहालिन्छ नि।
सकिन्जेल त हामी आफै गर्ने, आफै सक्षम छौँ, आमा बुवाहरूले सक्षम बनाउनु भएको छ होइन।
हो नि, हो हो।
तर बुढेसकालको लाठी भनेको चाहिँ अब बुढेसकालमा छोराछोरीले पनि माया गरिदियोस्, साथ दियोस् भन्ने कुरा। अनि यति भन्दा भन्दै ओभर गफ चाहिँ बेसी भयो कि बिन्दुलीको। त्यही हो, जसले मलाई यो पठाइदिनु भयो thank you so much. तपाईँलाई मेरो मनदेखि नै, मेरो अनुहारमा देखिरहेको छ कि छैन होइन, तर मेरो मन चाहिँ एकदमै खुसी छ। धेरै धेरै धन्यवाद हजुरलाई। अनि अरू केही छ हजुर हामीले आज कभर गर्नुपर्ने?
जिउ उसको पनि दुख्यो अरे।
ए यो हाफ हाफ खाऊँ न।
होइन, यो त लोकल कुखुरामा पुरा हालेर रस बनाएर सबैलाई बिन्दुले खुवाओस् भन्दै थियो।
मेरै ढाड दुखेको मैले खुवाउनु
परिवारलाई
होइन, होइन बिन्दुलीले खुवाओस् त भन्नुभयो कि उहाँले, तर अजयले अस्तिदेखि आफ्नो कुकिङ हामीलाई चखाउने भनिरहेछ हो कि होइन भन त।
लु यो भोलि चाहियो हामीलाई।
हामी लक्की हो कि होइन तिम्रो हातको खानु पाउनु?
म त खुवाउँछु, तर मेरो चाहिँ एउटा नियम हुन्छ, छोड्नु पाएन।
यो त म दिइहाल्छु नि, तिमी कुखुरा ल्याऊ पकाऊ, म यो दिइहाल्छु नि।
लोकल कुखुरा।
आयो लोकल कुखुरामा। सो हामीले यो पकाएर खाएको बेलामा चाहिँ म भ्लग गर्नेछु अवश्य पनि, कहिले हुन्छ थाहा छैन तर भेरी सुन। सो यति भन्दै आजको दिन हाम्रो रुङमाङ किचनमा बित्यो होइन, धेरै कुरा कभर त भयो। अब मलाई चाहिँ एकदम खुसी लाग्छ कि यताको कुचुक्क अलिकति कुचुक्क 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 सबै कुरा देखाउनु पाउँदा खुसी लाग्छ होइन। तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने चाहिँ एक लाइक पनि हानिदिनु होला। अनि यति भन्दै आजको भ्लग चाहिँ यहीँ सकाउन चाहन्छु। Thank you so much for watching. See you tomorrow again on another vlog. Bye.
पक न एउटा कुरा भनिहाल्छु, एक लाइक मात्र होइन, मैले बुझेको एकजना मान्छेसँग 3वटा आइडी हुन्छ, तिनटैबाट लाइक हान्नु, 3 लाइक चाहियो।